नमस्ते, यहाँहरू सबैलाई स्वागत छ हाम्रो च्यानल श्री आर्या फनमा। आज चाहिँ म यहाँ श्री सत्य साई सेन्टर इजरायलबाट ब्लग बनाउन गइरहेको छु। देखिरहनु भएको छ यहाँ भगवान हाम्रो सबै सजी सजाउ हुनुहुन्छ, बत्ती सत्ती बालेर सबै रेडी छ। यो चाहिँ हाम्रो इजरायलमा रहेको श्री सत्य साई सेन्टर। यहाँको अध्यक्ष चाहिँ हुनुहुन्छ श्री नेहा मन्जु गुरुङज्यू। हामीले हजुरहरूलाई सबै कुरो देखाउँदै जानेछौँ। हजुरहरू हामी सँगसँगै हेर्दै जानुहोला।
भोलि आइतबार हामी एयरपोर्ट जाँदैछौँ। भाइहरूको 11, 11:30 बजीतिर फ्लाइट हुँदैछौँ। मेरो त आँखाबाट आँसु नै आउन लागिसक्यो बिदाई भनेपछि।
उहाँ हुनुहुन्छ श्री सत्य साई सेन्टर इजरायलकी अध्यक्ष श्री नेहा मन्जु गुरुङज्यू।
एउटा चाहिँ देव भाइ एउटा सत्य साई सेन्टरमा बसेर मात्र मैले बिदाई गर्न खोजेको होइन। सेन्टरमा थुप्रै मान्छेहरू बसेर गइसक्नु भएको छ। तर एउटा मैले व्यक्तिगत तर्फबाट चिन्नु पर्दाखेरि उहाँ एउटा सामाजिक अभियन्ता हो र अहिलेको युथहरूमा यो कुरा हुन बहुत जरुरी छ। र म पनि आफै युथ छ र विगत म 25 वर्षभन्दा बढी म सामाजिक क्षेत्रमै बसेर, आध्यात्मिक क्षेत्रमै बसेर पुरा दह्रोको साथ सनातन धर्मको संरक्षण गर्नलाई र मानव कल्याणको लागि म पुरै लागिरहेको छु र जीवनै यसैमा अर्पण गरेको छु। र यो बाहेक सायद मेरो अर्को कार्य पनि हुन्न होला। र भगवान्सँग पनि यही प्रार्थना छ कि मेरो जीवनको अन्तिम घडीसँग म यही कार्य गर्दा गर्दा हरे कृष्ण भन्दै भगवान्मै लिनु र आफ्नो जीवनलाई सफल पारौँ। र म जहाँ जहाँ जान्छु त्यो धरती पनि एक प्रकारको पवित्र र पावन होस् र मसँग जति पनि जोडिएका मानिसहरू छन्, त्यो सामाजिक रूपमा, आध्यात्मिक रूपमा, ती सबैलाई पनि ईश्वरतर्फ उन्मुख गराउँ। र ईश्वरतर्फ उन्मुख हुने दुइटै एउटा कारण छ, एउटा सत्सङ्ग र एउटा सेवा। र जसले यो दुइटै कार्य गर्न सकेको छ, भगवान भन्नुहुन्छ, त्यसले चाहिँ 100% त्यसको लाइफ सेक्युर छ, इन्सुरेन्स छ, तिनीहरूको जन्म सफल हुन्छ र जन्म पछि पनि उनीहरूलाई भगवत धाम प्राप्त हुन्छ। र जो व्यक्ति व्यक्तिगत स्वार्थको लागि र परिवारसँग चाहिँ अट्याच हुन्छ, त्यो व्यक्तिको जीवन भनेको त्यतिको लागि हुन्छ, किनकि उसले आफ्नो जिन्दगी कुनै पनि उपलब्ध गर्नु हो। आर्थिक हिसाबले गर्ला, जग्गा घर गाडी गर्ला, तर त्यसको त्यो परिवारको लागि मात्रै हो। र भगवान एकदम भगवान रक्षा गर्नु,
खिच्दाखेरि फोटो नै आउँछ तपाईँले।
हाम्रो देव भाइ चाहिँ 12 वर्षको इजरायल बसाइलाई सधैँको लागि बिट मार्दै
सदा भाग्य मानियोस्, सदा लक्ष्मी देवको सदा लक्ष्मी भएर बसोस् है, सबको सेवा गर्ने, सबको माया गर्ने
आफ्नो जन्मभूमि नेपाल प्रस्थान गर्दै हुनुहुन्छ।
फोटै आएन अब मेरो।
उहाँको चाहिँ भोलिको बिहानको फ्लाइट छ।
है। Be a good boy, okay?
यता आउनु नि, यता गर्नु।
आज चाहिँ Shri Satya Sai centre इजरायलमा उहाँको विदाईको कार्यक्रम राखिएको हुनाले आज हामीहरू
Always you have to be good boy. You have to say Sai Ram good morning to me.
हो चाहिँ अब खिच्नलाई यहाँ
सबैजना उहाँलाई विदाई
होइन नि, किन
दिदी
गर्नको लागि आएका छौँ।
एउटा
श्री सत्य साई सेन्टर इजरायलकी अध्यक्ष श्री नेहा मन्जु गुरुङज्यूले उहाँलाई विदाई गर्दै हुनुहुन्छ दोसल्ला ओढाएर।
कता
मेरो भाइ एकदम
देव भाइ, लक्ष्मी बहिनी र बाबु सहित भोलि नेपाल प्रस्थान गर्दै हुनुहुन्छ।
छेउबाट खिचेको जस्तो पऱ्यो क्या, त्यहाँबाट
सदा भाग्य सदा भगवान्ले रक्षा गर्नु।
ल, सौभाग्यवती रहनु।
टाउको काटिन्छ, के काटिन्छ।
किन मिलाएर दिदी छोडिदिनु अरे, अलिकति उता यो गरिदिनु, फोटो आएन अरे।
टाउको त दिदीको
Say thank you.
भएन,
You good boy, right?
ल भयो।
अब उपाय त थुप्रै छ, तर अहिले हामीले राइटमा यही मात्रै हामीले युज गरौँ होइन, यति मात्रै गरौँ अहिले। अरू
यो चाहिँ एउटा मायाको चिनो दिँदै हुनुहुन्छ साईरामले देव भाइलाई,
लक्ष्मी शर्मा त फोटो पनि
मायाको चिनो।
यो छ।
त्यता हेरेको आयो
आयो आयो।
मजाले आयो।
लु हेर्नु नि त उसो भए राम्रोसँगले आँखा खोली खोली
र अब यो पनि म सुनाइहाल्छु है। Shri Satya Sai International Organization of Israel, started 2006, Certificate of Appreciation.
प्रमाणपत्र पनि वितरण गर्दै हुनुहुन्छ।
This letter of appreciation is awarded to Mr. Dev Baskota and Mrs. Lakshmi Matola Baskota as a member for his and her dedicated selflessness, faithfulness, devotion, and precious contribution for the holy purpose in fulfilling the mission of Bhagavan Sri Sathya Sai Baba. It is a great pleasure to express our sincere gratitude for his and her support and love. May Bhagavan Sri Sathya Sai Baba fill both of you with his grace and every step of your life. May God bless you and your family with a good health, wealth, peace, and a lot of joy and happiness in your life. अनि चेयरपर्सन नेहा गुरुङ, सत्य साई सेन्टर अनि जुजु कास आउने भित्र बसिरहेको छ। यो मैले फ्रेम गरिनँ कि
ल ठिक छ, त्यो पनि
एकैछिन है।
एकछिन एकछिन।
भयो।
फ्यामिली फोटो प्रमाणपत्र दिँदै हुनुहुन्छ साईरामले।
अब यहाँ थुप्रै छ गिफ्टहरू, अलिकति पछि दिनु, अहिले राइटमा यति मात्रै गरौँ हामीले।
ल त्यति भएपछि भयो। अब यता यता आउनु भाइ, अब यता आउनु,
र मायाको चिनो छ यहाँ।
अब ठाउँ चेन्ज
यता भाइ, यता आउनु, अब यता आउनु।
दाइ हो त्यही सुन्नुभयो, हो त्यही योबाट कि
अब चाहिँ हाम्रो यहाँ विदाई कार्यक्रम हुन गइरहेको छ। नेफिन इजरायल र अन्तर्राष्ट्रिय कलाकार मञ्चद्वारा
होइन होइन, उहाँले आँखाबाटै हेर्नुहुन्छ अरे।
राम्रो आउँछ उता आँखा राम्रो आउँछ।
हाम्रो देव भाइलाई विदाईको कार्यक्रम हुन गइरहेको छ।
कम कम।
जानु, तपाईँ पनि जानु।
हाम्रो देव भाइ चाहिँ एउटा मिडियाकर्मी पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय कलाकार मञ्चमा पनि इन्भल्भ हुनुहुन्छ उहाँ चाहिँ।
यतापट्टि हेर्नु,
र नेफिन इजरायल र अन्तर्राष्ट्रिय कलाकार मञ्चद्वारा उहाँको विदाई कार्यक्रम हुन गइरहेको छ।
फुल हामीसँग जति पनि छ म निकाल्छु।
सेतो टिको लगाइदिनु होला।
ल लगाइदिउँ न, अब के भयो।
यो सुरु गर्नु न।
तपाईँले नि यहाँ भिडियो बनाउनुहुन्छ है,
फुल भयो।
बिचमा काट्दै काट्दै गर्दाखेरि पनि हुन्छ।
मन्दिरले दिने केक खुवाइदियो, कस्तो आयो त्यो मोबाइल हातै।
म चाहिँ मनु।
नेफिन इजरायलकी अध्यक्ष मनु श्रेष्ठज्यूले देव भाइ र लक्ष्मी बास्कोटालाई यहाँ विदाईको कार्यक्रम गर्दै हुनुहुन्छ।
बाबु यता हेर्देऊ, यता हेर्नु सानो। ओहो, ज्ञानी हुनु, धेरै पढ्नु है बाबु।
हिब्रूमा भन्नु।
भोलि गर्दाखेरि।
म उहीँ पढ्छु।
शुभयात्रा बाबुलाई।
पढेर सुनाउँदा भइगयो नि, पढेर सुनाउनु, पढेर सुनाउनु।
र यो नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलद्वारा चाहिँ हाम्रो देव बास्कोटा सर र उहाँको वाइफ अनि नानी जाँदै हुनुहुन्छ। सबैजनालाई धेरै थाहा छ, आज हामी बिदाई कार्यक्रममा उपस्थित भएका छौँ।
मन्दिर यता हेर्नु।
सबैजनालाई सेवा र नमस्कार भन्दै यो नेपाल आदिवासी जनजाति महासङ्घद्वारा तयार पारिएको सम्मान पत्रमा पढ्न गइरहेको छु। अनि सुरुमा नेपाल आदिवासी जनजाति महासङ्घ, त्यस पछाडि सम्मान पत्र। नेपाल आदिवासी जनजातिहरूको मौलिक वेशभूषा, लिपि, कला, संस्कृतिलाई संरक्षण र संवर्धन गर्दै आफ्नो पहिचान र हक अधिकारहरू प्राप्तिको निम्ति एकजुट भई एकात्मक राज्य सत्तालाई जवाब दिनको लागि वैदेशिक रोजगारीको सिलसिलामा प्रवासी भूमि इजरायलमा रहनुभएका नेपालीद्वारा आयोजित हरेक कार्यक्रम र घटनाहरूलाई संप्रेषण गरी इजरायलवासी नेपालीहरू लगायत विश्वभर छरिएर रहनुभएका नेपालीहरूमा सूचित गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका तपाईँ तिनजुरे अनलाइन.नेटका सम्पादक श्री देव बास्कोटाज्यू, यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै नेफिन इजरायल र नेफिन इजरायलमा आबद्ध सदस्य संस्थाहरूको तर्फबाट स्वसंस्थाद्वारा पनि उहाँलाई सम्मान गर्न गइरहेको छौँ।
श्री भाइ यो त टुङ्गो नि, पढ्नुहोस् यता हेर,
यो चाहिँ अन्तर्राष्ट्रिय कलाकार मञ्चद्वारा उहाँलाई सम्मान स्वरूप प्रमाणपत्र पेश गर्दै हुनुहुन्छ।
अन्तर्राष्ट्रिय कलाकार मञ्च यो चाहिँ अन्तर्राष्ट्रिय, म फेरि खजना मात्र पढेर सुनाउँछु, धेरै भूमिका नबान्धिकन।
देव भाइलाई प्रमाणपत्र दिँदै हुनुहुन्छ।
उ त्यो टिका हुन्छ नि पर्दैन लगाइदिनु, अब हात लाएर भयो टिका त अघि नै साह्रै लागिहाल्यो।
अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा सम्मान पत्र नेपाली कला, साहित्य, वेशभूषा विश्वभरि उजागर गर्ने उद्देश्य सँगसँगै मञ्च नपाएका प्रतिभावान कलाकारहरूलाई हौसला प्रदान गर्दै अवसर सिर्जना गर्ने उद्देश्यले 2012मा स्थापना भएको अन्तर्राष्ट्रिय
सबैको नेतृत्व गरेर होइन, सबैलाई लगाइदिनु भयो, ऊ त
बहिनी,
कलाकार मञ्च इजरायल शाखामा सल्लाहकारमा रहनुभई संस्थालाई दिनुभएको आर्थिक, नैतिक र भौतिक योगदानको उच्च कदर गर्दै अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाका सल्लाहकार तपाईँ श्री देव बास्कोटाज्यूलाई अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखा सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दछौँ। कर्मभूमि इजरायलको बसाइलाई बिट मार्दै जन्मभूमि नेपाल प्रस्थान गरे तापनि यहाँ रहे जहाँ रहे पनि नेपाली कला, साहित्य र उत्थानको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ। साथै यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष युनिका गुरुङ, महासचिव पुण्य शङ्कर। र यो चाहिँ हाम्रो निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार संरक्षक ज्यूबाट चाहिँ उहाँको हातबाट हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
निवर्तमान संरक्षक ज्यू, अध्यक्षज्यू,
निवर्तमान अध्यक्ष
अध्यक्षज्यू यता हेरिबक्सियोस्, अध्यक्षज्यू यता हेरिबक्सियोस्,
अध्यक्षज्यू अनिल सिंह राजपूत निवर्तमान अध्यक्षज्यू उहाँबाट प्रदान हुन गइरहेको छ।
यता हेर्नु। ल उताबाट अनिल, अनिल, अनिल उतापट्टिबाट यसो यस्तो गर्ने
यो झोला
त्यो झोला चाहिँ उ गरौँ न, झोला यसो झुन्दै झुन्दै
खादा लाउने बेला हो, त्यताबाट लाउनु हो, त्यसरी दुईजना तिनजना देखिन्छ,
सबैजना देखिन्छ क्या।
भाइलाई एकदम शुभ यात्रा होइन, नेपालको बसाइ राम्रो रहोस्, हामीलाई कहिले पनि नबिर्सिनु होला।
शुभ यात्रा,
जहीँ रहे पनि कलाकारको चरित्र नमरोस् है भाइको। ल
जिम्मेवारी आइपुगेको छ, सम्हाल्नु होला।
देव बास्कोटा हाम्रो म चाहिँ ब्रो भनेर बोलाउँछु, राम्रोसँग जानु होला सेवाहरू तपाईँहरूको। अब
यहाँ चाहिँ सबैजनाले उहाँलाई खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ सूर्य राणा भाइ।
इजरायलमा देव बास्कोटा भन्ने बित्तिकै नाम नै काफी छ है। यहाँको समाज सेवाप्रतिको झुकाव, त्यो मोह, त्यो आकर्षण जीवित रहिरहोस् नेपाल गए पश्चात पनि। सँगसँगै यहाँले मिडिया माध्यमबाट इजरायलमा पुर्याउनु भएको यो अतुलनीय योगदान अवश्य भोलिका दिनमा हामीलाई अवश्य फर्किनेछ। फेरि पनि हामी नेपाल त जानै पर्छ, केही समयको लागि प्रवास आएका छौँ। यहाँको यात्रा सफलताको शुभकामना, भावी भविष्यको लागि पनि
अब मेरै पाला आउनु।
यात्रा सफलताको शुभकामना। अब नेपाल गइसके पछाडि जे जस्तो प्लानहरू लिएर जाँदै हुनुहुन्छ, सफल रहोस्, शुभकामना।
ल सूर्य दाइ, तपाईँको सकियो, यता आउनु, ल अर्काको फोटो खिचौँ। अब सबैजनाले भनिसक्नु भन्नुपर्ने कुराहरू होइन, इजरायलमा रहेर निस्वार्थ रूपमा सूचना प्रवाह गर्ने कुरादेखि लिएर विभिन्न कार्यक्रमहरूमा एकदम सक्रिय रूपमा रहेर है, कसैलाई कुनै स्वार्थ नराखिकन, कसैलाई भेदभाव नराखिकन सेवा गर्ने मध्येको भाइलाई आज विदाई गर्न पाउँदा आफ्नो देश फर्केर जान पाउनु भनेको राम्रो कुरो, सबै फर्किनुपर्छ, आफ्नो देशको सबैले माया गर्नुपर्छ।
धेरै राम्रो कुरा हो नि।
हामी जसरी विदेशमा चाहिँ बसेर विदेशमा श्रम गरेर विदेशीलाई माथि लगाएका छौँ, त्यसरी आफ्नो देशलाई पनि बनाउनलाई जानुपर्ने हो है। तर हाम्रो देशको चाहिँ राजनीतिक आर्थिक सबै कुराहरूलाई समय हेर्दाखेरि चाहिँ भाइलाई विदाई गर्नुपर्ने पर्दाखेरि अलिकति कस्तो कस्तो लागिरहेछ। जान त एक दिन म पनि जानुपर्छ, हामी सबै जानुपर्छ, तर उहाँ पहिला जाँदै हुनुहुन्छ होइन। र उहाँको नेपाल बसाइ लगायत आफ्नो विभिन्न त्यहाँको चाहिँ पारिवारिक, सामाजिक, आर्थिक, राजनीतिक सबै कुराहरू एकदम सफल होस्, उहाँले चाहे जस्तै होस् भन्दै विदाई गर्न चाहन्छु भाइ बुहारीलाई।
गणेश गिरीज्यू, हाम्रो एनआरएन
शुभयात्रा, बहिनीलाई, बुहारीलाई पनि शुभयात्रा, राम्रोसँग जानु होला।
बुपु एनआरएन अध्यक्ष
अब एउटा फोटो खिच्नु, धेरै बोल्नुहुन्न।
Rhythm, come here.
NRN NCC इजरायलको बुपु अध्यक्षज्यू।
यता हेर्नु
ल।
सुजाता दिदी चाहिँ के अरे नयाँ ब्लगर हो होइन, इजरायलमा नयाँ जन्मिँदै हुनुहुन्छ। उहाँको युट्युबमा श्रेया रिया होइन, श्रेया रिया रहेछ, त्यो पनि सब्सक्राइब गरिदिनु होला, किनभने नयाँ मान्छे आउँदै हुनुहुन्छ भने नयाँ मान्छेको हौसलाको लागि पनि हामीले के अरे हौसलाको लागि भए पनि साथ सहयोग गर्नुपर्छ, सेयर गरिदिनु पर्छ।
सुजाता दिदीको चाहिँ त्यो पनि के अरे युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु भनेको
हाम्रो देव भाइलाई धेरै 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 बधाई छ।
नेपालमा नि
सुजाता दिदी हुनुहुन्छ,
नेपाल जाँदै हुनुहुन्छ, उहाँको
ब्लगर के अरे सुजाता, उहाँको युट्युब च्यानल चाहिँ श्रेया रिया फन रहेछ। उहाँको सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला, साथ दिनु होला।
लक्ष्मी
नयाँ मान्छे भन्दा उहाँ पुरानै मान्छे हो।
आज हाम्रो देव भाइ 11 वर्षको लामो इजरायल बसाइलाई सदाको लागि बिट मार्दै नेपाल फर्कँदै हुनुहुन्छ। हाम्रो मातृभूमि नेपाल जाँदै हुनुहुन्छ। उहाँको नेपालको यात्रा सुखमय रहोस्, आरामदायी रहोस् र नेपालको बसाइ एकदम राम्रोसँग बितोस्। उहाँको उन्नति प्रगतिको कामना सहित आज हामी सबैजना यहाँ बिदाई कार्यक्रममा आएको छौँ। अब मनमा त अलिकति खल्लो छ, मिलेर बस्यौँ, रमाइलो गऱ्यौँ, कुनै बेला अब यस्तै के के भयो होला, र पनि राम्रोसँग जानु होला भाइ। धेरै लामो समय हामीले सँगै बितायौँ र भाइ यसो केही भनिदिनुहुन्छ कि?
अब धन्यवाद दिदीलाई। अब विभिन्न मैले गरेका सामाजिक कामहरूमा निरन्तर साथ सहयोग सपोर्ट गरिरहने हाम्रो सुजाता दिदीहरू इजरायलमा हुनुहुन्छ। अब हामी चाँडै नै भोलि बिहान फ्लाइटमा आफ्नो जन्मभूमि प्रस्थान गर्दैछौँ।
अब यहाँ बसिरहँदाखेरि, यहाँ बस्दै गर्दाखेरि अब तपाईँहरू
दुईटा संस्थामा त्यसलाई अगाडि ल्याएका थिए। थाहा हो अस्ति गरेर अहिले
पनि म भन्छु चाँडै नै नेपाल फर्कनु होला, आफ्नो जन्मभूमि हो।
चाँडै नै आउँछौँ हामी पनि,
जहाँ गए पनि, जता भए पनि, जता रहे तापनि, जहाँसुकै भए पनि अब आफ्नो जन्मभूमि यहाँ चाहिँ अब एकदमै प्यारो हुन्छ होइन।
अब जुन अध्यक्ष 4000 मान्छे छ नि, अब हुनैपर्छ, यिनीहरू नभए हुँदैन नि, कुनै हालतमा हुँदैन। तिमीले बुझिसक्यौ, तिमीले बुझ्यौ होइन?
त्यो भएको कारणले गर्दाखेरि चाँडै नै फर्किने होला तपाईँहरू पनि भन्न चाहन्छु।
कुनै हालतमा पनि
र अब
हामी छिटै फर्किनेछौँ।
जति अब यहाँ बसाइ भयो, एकदमै राम्रो बसाइ भयो। अब 11 वर्ष 3 महिना लगभग इजरायलमा बसिएछ।
गाईमा
यहाँ एक्लै सम्पूर्ण फ्यामिलीसँग एउटा मेरो अब श्रीमती बहिनी अहिले उता छन्, त्यसपछि छोरा भयो, त्यस पछाडि उहाँहरू 3जना भएर जाँदैछु।
यो गोलीमा पनि सबैको नराम्रो अर्कोले कृष्णको घोडा बन्नाले चाहिँ
त्यसमा पनि अब बिचमा हामी अन्त्य टाढा बस्थ्यौँ, त्यसपछि अहिले विगत 4-5 वर्ष अगाडिदेखि चाहिँ हामी यहाँ अब नेहा दिदीसँग बसेछौँ नियमित रूपमा। हामी नजिकै, हामी त कहीँ कतै मन्दिर जानै पर्दैन, घरबाट निस्कियो कि मन्दिरमै पुगिन्छ, ठ्याक्कै घरै
मन्दिर नै यही हो, घरै मन्दिर
अरूहरू नै हाम्रोमा आउनुहुन्छ।
मन्दिर छ। अब घर जानको लागि एकदमै खुसी छु एक हिसाबले, अर्को हिसाबले सबैजना एउटा नेपालभरिका धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरूसँग चिनजान भयो, सबैसँग चाहिँ एउटा परिचित भयो। अब कामको माध्यमबाट विभिन्न क्षेत्रबाट चाहिँ चिनजान भयो।
पहिले त्यो लेखेपछि
अलिकति छुट्नु पर्दा अब रिमेम्बर एउटा सम्झना त भोलि गइसकिसकेपछि अवश्य नै नेपाल गएपछि भइ नै रहन्छ, अलिकति खल्लो त मनमा भइरहेको छ।
त लागिहाल्छ, हुन्छ।
तर पनि अब आफ्नो फ्यामिलीसँग, सबैले आफ्नो फ्यामिलीसँग बिताउने हो अन्तिममा जिन्दगी भनेको होइन। त्यो भएको कारणले अब आफ्नो जन्मभूमि फर्किँदै छौँ। अब दिदीको च्यानलबाट सबैले जसले हेर्दै हुनुहुन्छ सबैजनालाई पनि धेरै धेरै धन्यवाद।
हेर्नु नि,
भगवान्को आशीर्वाद लिएर, दिदीहरूको आशीर्वाद लिएर जाँदैछौँ।
त्योभन्दा पहिला मैले कार्यक्रम बनाऊ भनेर लेखेको छु।
धेरै धेरै धन्यवाद।
भाइ बहिनीलाई पनि धेरै धेरै धन्यवाद। यात्रा
नेहा दिदीलाई पनि
यो डिलिट हानेको
सफल रहोस्,
धेरै,
मैले चाहिँ यो
सुखद रहोस् भन्दै
हजुर धेरै
के अरे यो
पछि अब
धन्यवाद।
मेसेज आउँदाखेरि
नेपालमा भेट हुने नै छौँ हामी सबैजना, नजिकै छौँ, नजिकै बसिरहेको छौँ
अवश्य हामी नजिकै छौँ, अवश्य भेट हुन्छौँ।
पठाइदिएँ बन्दा घुसेको थिएँ, घाट घुसेको थिएँ, फेरि अनि मैले कल हानेँ, बेलुका कल गर्छु अहिलेसम्म यस्तो हो।
आफ्नै दिदीभाइ जस्तो गरेर। भोलि नेपालमा पनि हाम्रो सम्बन्ध यस्तै नै रहिराखोस् एकअर्काप्रति।
उसको साथीभाइहरू
फेरि हामी भोलि फेरि म जाँदैछु र
साईरामले उहाँ गणेशजीको भगवानको मूर्ति हाम्रो लक्ष्मी बहिनीलाई प्रदान गर्दै हुनुहुन्छ, एउटा मायाको चिनो।
अहिले
हाम्रो चाहिँ यो श्री सत्यसाई सेन्टर इजरायलमा धेरै वर्षसम्म रहिआएको थियो हाम्रो गणेशजीको मूर्ति।
अहिले पनि भित्रबाट त सबै छैन, अहिले त्यो भित्र चित्र लुसे छ,
त्यो मूर्ति चाहिँ एउटा आफ्नो मनबाट साईरामले प्रदान गर्दै हुनुहुन्छ हाम्रो लक्ष्मी बहिनीलाई।
एकदमै र यो हरेक कार्यक्रममा सफलता प्राप्त होस्, गणेशजीको एकदम शुभ होस्।
चित्र है, चित्र फेरि बसेको
भगवानको आशीर्वाद सदा लागिरहोस्।
पूजा गरिरहेको गणेशजी अब हाम्रो बहिनीको नयाँ घरमा जाँदै हुनुहुन्छ।
गणेशजी उहाँले प्रदान गर्नुभएको छ नयाँ घरमा।
गणेशजी सदा रक्षा गरिबक्सोस् देव भाइलाई, लक्ष्मीलाई।
बहिनीको चाहिँ मन्दिरमा यो चाहिँ सदा बसिरहनु हुनेछ हाम्रो गणेशजी।
म पनि समेट्छु नि त।
दाइ मैले पहिले पनि भनेको है, तिमीहरू जतिको मान्छे, तिमीहरू जतिको जान्ने बुझ्ने मान्छे,
भाग्य मानेर एकदम भाग्य माने हुन्छ।
अलिकति सिधा गरौँ ल,
कुरा जान्ने मान्छे मलाई चाहिएको। ओके, मैले अहिले छोड्नु, मैले नछोडे
यता हेर न।
अब यो यहाँ इजरायल श्री सत्यसाई सेन्टर इजरायलबाट हाम्रो देव भाइ र बहिनीको घरमा बस्नुहुनेछ हाम्रो गणेशजी
पनि फेरि म आफूले बिर्सनलाई भन्नु कुरा बुझ्यो। मैले एकचोटि भोलिसकेको छु रिपिट गराएर एक वर्ष यत्रो
हरेक कुराको मङ्गल हुनेछ, सिद्धि हुनेछ।
हुनेछ।
के अरे 4.5 लाख अध्यक्ष भएर चलाएको
गणेशजीले सबै इच्छाहरू पुरा गरिदिनु हुनेछ।
अब हामी फेरि
गएँ है अब चाहिँ।
आज चाहिँ हामी अब देव भाइको बिदाई कार्यक्रममा आएको। श्री सत्यसाई सेन्टर इजरायलमा चाहिँ आज बिदाईको कार्यक्रम राखेको थियो। अब देव भाइहरू भोलि बिहान 11 वर्षको लामो इजरायल बसाइलाई बिट मार्दै भोलि नेपाल फर्काउँदै हुनुहुन्छ। उहाँहरूको यात्रा सफल र सुखद रहोस् र साथै नेपाल बसाइ पनि एकदमै राम्रो होस् र उहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दछु। आज चाहिँ हामीले देव भाइको चाहिँ बिदाई कार्यक्रम राखेका थियौँ। बिदाई कार्यक्रम राम्रोसँग सम्पन्न पनि भयो। यहाँहरूले पनि हेर्नुहोला हामी सँगसँगै हामीले के के गऱ्यौँ। अब 11 वर्षको लामो बसाइलाई बिट मार्दै इजरायलबाट भोलि बिहानको फ्लाइटबाट भाइहरू नेपाल जाँदै हुनुहुन्छ। अब उहाँहरूको यात्रा सफल रहोस्, शुभ रहोस् र नेपालमा पनि उहाँहरूको बसाइ एकदम सुखमय रहोस् र प्रगति उन्नतिको कामना सहित अब चाहिँ हामी अब यो आजको भिडियोलाई चाहिँ अब हामी यही टुङ्ग्याउन गइरहेको छौँ। हजुरहरूले मन पराइदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरेर मन पराइदिनु होला र लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला,
र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्नु नभुल्नु।
कमेन्ट गरिदिनु होला भन्दै नमस्ते।
Thank you for watching us.